दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, हामीले यस कार्यक्रममा तपाईहरूको चासो, गुनासो र जिज्ञासा लिने गर्छौं र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौं। आजको कार्यक्रममा पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भएका छौं। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि तपाईले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौं।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताप्रति पूर्ण निष्ठावान रहेको बताउनु भएको छ। सार्वजनिक सेवा प्रसारण संस्था रेडियो नेपालको 75औं वार्षिक उत्सवका अवसरमा आज दिनुभएको शुभकामना सन्देशमा उहाँले प्रेस स्वतन्त्रताप्रतिको सरकारको निष्ठा व्यवहार सिद्ध रहेको बताउनु भएको छ। समाजको महत्त्वपूर्ण अङ्गको भूमिका पाएको प्रेस जगतले राष्ट्रियता, लोकतन्त्र, सुशासन र विकासलाई सहयोग पुग्ने गरी जिम्मेवार भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री ओलीले राष्ट्र निर्माणको अभिभारा पूरा गर्न सरकारले अघि सारेको सामाजिक परिवर्तन, विकास, सुशासन, स्वच्छता र पारदर्शिताको अभियानलाई जनसमक्ष विस्तार गर्न रेडियो नेपालले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभएको छ। यसैगरी बितेको 14 वर्षमा हात्तीको आक्रमणमा परी 64 जनाले ज्यान गुमाएको पाइएको छ। तुलनात्मक रूपमा नेपालको पश्चिमी क्षेत्रमा भन्दा पूर्वी क्षेत्रमा हात्तीको आक्रमण धेरै रहेको तथ्याङ्कले देखाएको छ। र यसै विषयमा केन्द्रित रहेर थप कुराकानी गर्नको लागि बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षक अधिकृत डाक्टर अशोक राम प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुर, नमस्कार।
नेपालको पूर्वी क्षेत्रमा हात्तीको आक्रमण अन्य क्षेत्रको तुलनामा चाहिँ एकदमै बढी भएको पाइएको छ। अब यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, यस विषयमा जानकारी गराइदिनुहोस् न।
पूर्वी नेपाल अब हात्तीको हिसाबले चाहिँ एकदम सेन्सिटिभ जोन हो। अब त्यहाँ चाहिँ सोर्स पपुलेसन वेस्ट बङ्गालबाट आउँछ र जस्तो इन्डियाको केही भूभागहरू जस्तो अब हामी कहाँ आइपुग्ने भनेको के अरे त्यो पानीघट्टा जुन जलपाइगुडीको छ, पानीघट्टाबाट नेपाल आउँछ, बाहुनडाङ्गी मेची नदी तरेर। र प्रत्येक वर्ष यो चाहिँ लगभग हजुरको लगभग 15 देखि 20 वर्ष जस्तो भयो, प्रत्येक वर्ष चाहिँ लगभग 150को हाराहारीमा हात्तीहरू आउने गर्छन् र केही चाहिँ फर्किने गर्छन् इन्डियातिरै र केही हात्तीहरू चाहिँ नेपालतर्फै फर्केर आउने गरेको हुनाले चाहिँ केही समस्याहरू छन्। र अहिले के देखिया छ हजुरको भन्दाखेरि केही यो विगत दुई, अब यो तेस्रो वर्ष भयो, 3 वर्षदेखि इन्डियाबाट आएका भनौँ न अब पूर्वतिरबाट आएका मेची क्रस गरेर बाहुनडाङ्गी हुँदै आएका केही हात्तीहरू पूर्व क्षेत्रमा चाहिँ 65वटाको सङ्ख्यामा चाहिँ 2 वर्ष 2.5 वर्ष अगाडि आएका ती हात्तीहरू त्यहीँ रैथाने भएर बसेका छन्। ती हात्तीहरू केही चाहिँ अब पानीघट्टा हुँदै बाहुनडाङ्गी आउँछन् र मेची खोला हुँदै केही चाहिँ रोङ गाउँपालिका अनि इलामतर्फ गएको छ 20 देखि 25वटा भने केही हात्ती जलथलतर्फ गएको छ, जलथलमा छ केही हात्तीहरू। भने यो जलथल जाने भनेको त्यहाँ टुक्रे झारको जङ्गल छ इन्डियाको, त्यसबाट चाहिँ ज्यामिरे गढी आउने र ज्यामिरे गढीबाट चाहिँ जलथलतर्फ जाने र जलथलबाट पटनाली आउने गर्छन्। अब त्यो भनेको कहिलेकाहीँ चाहिँ त्यहाँ चाहिँ एयरपोर्टमै पनि पुग्ने, त्यहाँ हाम्रो जुन झापाको एयरपोर्ट छ त्यहीँ पनि भरतपुर एयरपोर्टमै पनि पुग्ने गर्छन् केही हात्तीहरू। र त्यसबाहेक चाहिँ अब जस्तो हजुरको चारालीबाट ती हात्तीहरू चाहिँ अब दमक हुँदै केही चाहिँ पश्चिमतर्फ लाग्ने र हम्से दुम्से सामुदायिक वन जुन चाहिँ अब कुदनाबारी शिविर भएको ठाउँ त्योबाट आइसकेपछि त्यहाँभन्दा पश्चिम लागेपछि यो चाहिँ हजुरको झापाबाट मोरङ आउने, मोरङको लेटाङसम्म पुग्ने, लेटाङ हुँदै अनि फेरि त्यहाँ हजुरको बेलबाडी एरियाहरूमा केही बस्ने, त्यसपछि सुनसरीको सुन्दर हडैचा लगायतको क्षेत्रमा बसेर पटनाली, सुनसरीको पटनाली हुँदै चतरा नजिक आउने, चतरा क्षेत्र जुन चाहिँ बरा क्षेत्र नगरपालिका 1-2 नम्बर सायद पर्छ त्यतातिर आउने र अनि त्यसपछि कोसीटप्पु केही हात्ती कोसीटप्पु झर्ने र केही हात्ती चाहिँ अनि त्यसपछि त्यही पारिपट्टि त्रियुगा नगर भनौँ न त्रियुगा नगरपालिका उदयपुरतर्फ जाने भएको हुनाले चाहिँ त्यहाँसम्म चाहिँ ग्रुप हात्ती गएको देखिया छ। बरा क्षेत्रमा धेरै पटक हजुरहरूले देख्नु पनि भयो होला। र यही क्रममा र केही हात्तीहरू चाहिँ त्यहाँभन्दा अब ग्रुप चाहिँ गएको छैन पश्चिम, तर केही अब सब एडल्ट भाले हात्तीहरू चाहिँ त्यो हजुरको उहाँसम्म पुग्दो रहेछ, के अरे यो कमला नदी हुँदै सुनसरी सप्तरी, सुनसरीबाट सप्तरी, अनि त्यसपछि सिराहा, त्यसपछि हजुरको धनुषा अनि सिन्धुली हुँदै हुँदै चाहिँ चितवन पर्सा कम्प्लेक्ससम्म चाहिँ आइपुग्छन् केही भाले हात्तीहरू। त्यो चाहिँ फलोअप गरेर हेर्दाखेरि र उनीहरूको यो माइग्रेसन गर्ने बेलामा, डिस्पर्सन हुने बेलामा चाहिँ अब जनतासँग चाहिँ अब उनीहरूको भनौँ न इन्ट्रेक्सन हुन्छ, जनतासँग जम्का भेट हुन्छ। किन भन्दाखेरि हामीले चाहिँ हात्तीलाई धपाउन खोज्ने र हात्तीले चाहिँ खानेकुरा देखेर चाहिँ खान खोज्ने गर्दाखेरि चाहिँ केही समस्याहरू आउने गरेको छ। अब त्यसै क्रममा चाहिँ केही मान्छेहरूको मृत्यु भएको छ। यहाँले भन्नुभएको जुन चाहिँ अब विगत 14 वर्षमा केही मान्छेहरूको हताहत भएको छ, 64 जना भन्नुभयो। साँच्चै भन्नुहुन्छ भने विगत चाहिँ हामीले 23 वर्ष 24 वर्षको डाटा एनालाइज गरेका थियौँ। 23 वर्षमा लगभग लगभग 327 जना, के अरे 349 जना मान्छेहरूको मृत्यु भएको छ। त्यसै गरी त्यही बेलामा चाहिँ लगभग लगभग 37, के अरे 45वटा हात्तीहरू, 45देखि 46वटा हात्तीहरू चाहिँ, त यो मैले नेपालभरिको डाटा भनेको, पूर्व क्षेत्रको मात्रै होइन, नेपालभरिमा चाहिँ 37वटा हात्तीहरू चाहिँ के अरे हजुरको इलेक्ट्रोक्युसनबाट मरेको छ, करेन्ट लाएर मारिएका छन् भने अरू चाहिँ हजुरको 8वटा जस्तो, 6देखि 8वटा हात्तीहरू चाहिँ गोली लागेर मरेका छन् र त्यसमध्ये 3देखि 4वटा हात्तीहरूको चाहिँ दारा चोरी भएको पनि अवस्था छ। त्यसले गर्दाखेरि अब बिस्तारै बिस्तारै चाहिँ नेपालमा पनि अब चोरी सिकारीको बढ्न सक्ने, अब दाराकै लागि चोरी हुन थालेपछि के हुन्छ कि हुनसक्छ कि भन्ने शङ्का आशंका पनि छन्। भनेपछि अब वास्तवमै अब मानवको अब जीवन अमूल्य छ, मानव मृत्यु हुनै हुँदैन, कुनै पनि हालतमा मानव मृत्यु हुनु हुँदैन। र अब यसको उपाय भनेको अब स्थानीय सरकार, प्रदेश सरकार र स्थानीय जनता जो चाहिँ त्यहीँ हुनुहुन्छ, जो चाहिँ प्रत्यक्ष सम्पर्कमा हात्तीको हुनुहुन्छ स्थानीय ठाउँमा, उहाँहरू चाहिँ संयुक्त रूपमा मिलेर बसेर चाहिँ यदि चाहिँ हामीले यसलाई निराकरण गर्न सक्यौँ भने एटलिस्ट मानव मृत्यु घटाउन सक्छौँ। अब यो हजुरको मोस्टली के देखिया छ भन्दाखेरि अध्ययनहरूले मान्छे चाहिँ आफ्नै कारणले, आफ्नै गतिविधिको कारणले चाहिँ धेरैजसो चाहिँ 65% भन्दा बढी दुर्घटनाहरू चाहिँ भएको छ, हात्तीको कारणले चाहिँ मृत्यु भएको छ। जुन चाहिँ एकदमै हजुरको के देखिया छ भने जस्तो अब हात्ती धपाउन जाने बेलामा चाहिँ हात्ती कहाँ छ भन्ने नबुझिकन हात्ती धपाउन जाने एउटा, अर्को चाहिँ खाना खाँदैछ हात्ती आयो खबर गाउँमा थाहा भयो अनि त्यो हात्ती फोन आयो हात नचुटिकन दौडेर जाने, बच्चा बोकिरहेको छ भने बच्चासहित लिएर जाने, अनि बच्चा वृद्धहरू छ भने पनि गाउँमा हात्ती आयो भने सबै चाहिँ एक खालको अब छुट्टै खालको एट्याचमेन्ट भएर पनि होला हामी चाहिँ हात्ती हेर्न भनेर पनि जान्छौँ, जसले गर्दा चाहिँ हात्तीसँग जम्का भेट हुन गई दुर्घटना हुने गरेको छ। र अर्को चाहिँ के देखिया छ भने केही प्रतिशत चाहिँ हात्ती धपाउनै जाने क्रममा पनि भएको छ। जस्तो अब यदि हात्ती धपाउन जाने भयो भने यदि उसले चाहिँ घरेलु मदिरा या मदिरा सेवन गरेर हात्ती धपाउनु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ धेरैजसो दुर्घटनाहरू भएको छ, मानव मृत्यु घटना छ भने।
हजुर।
अर्को चाहिँ अब बच्चाहरू जस्तो अब 16-17 वर्षका त्योभन्दा उसका चाहिँ उमेर नपुगेकाहरू चाहिँ गएको छ भने त्यस्तो चाहिँ मृत्यु भएको घटनाहरू छ। यसरी चाहिँ देखेका छन्। र यो हजुरलाई भन्नुपर्दा चाहिँ मानव मृत्यु चाहिँ घटाउनलाई चाहिँ हरसम्भव प्रयास गरेर हामीले चाहिँ यो मानव हात्ती द्वन्द्व व्यवस्थापन गर्न चाहिँ लागि पर्नुपर्छ।
हजुर। अब यो हात्ती चाहिँ को चाहिँ परम्परागत आगमन क्षेत्रमा चाहिँ मानव बस्ती र मानवीय क्रियाकलाप चाहिँ बढ्दो रूपमा भएको हुनाले आक्रमण बढेको हो भन्ने कुराहरू पनि छ। अब त्यसबाट सुरक्षित राख्नको लागि चाहिँ मानव बस्ती नै स्थानान्तरण गर्नुपर्छ भन्ने कुराहरू पनि बेला बेलामा चाहिँ उठिरहेका हुन्छन्। अब यो व्यवहारिक रूपले चाहिँ हात्ती र मानव बीचको यो द्वन्द्वलाई चाहिँ न्यूनीकरण गर्ने तरिका अथवा उत्तम माध्यम यही नै हो त, के भन्नुहुन्छ त यसमा त?
धन्यवाद हजुर। अब सबभन्दा पहिले त अब मैले हजुरलाई भनेको मानव मृत्यु हुनु हुँदैन, कुनै पनि हालतमा चाहिँ मानव मृत्यु चाहिँ नहुने वातावरण चाहिँ हामीले बनाउनुपर्छ। किन भन्दाखेरि मानव अब कमाइ खाने मान्छे प्रिन्सिपल ब्रेड अर्नर भन्छौँ नि हामी, घरमा कमाइ खाने मान्छे धेरै त हुन्नन्, कुनै एकजना हुने हो। त्यही मान्छेको मृत्यु भयो भने उसको परिवार त सबै सखा पनि भयो, चाहे त्यो महिला होस् पुरुष होस्, घरमुलीको रूपमा ऊ काम गर्छ र त्यही मान्छेको यदि केही गरी चाहिँ हजुरको मृत्यु भयो भने त्यसपछि उसलाई हेरिदिने मान्छे कोही हुँदैन। त्यसले गर्दा चाहिँ मानव मृत्यु चाहिँ नगण्य पार्नुपर्छ, हुनै हुँदैन। किन भन्दाखेरि धेरै जुनी मान्छेले चाहिँ जन्म लिइसकेपछि बल्ल मानव जुनीमा एकपटक जन्म पाउँछ। तथापि अब हजुरले उठाउनु भएको अर्को विषय हात्ती हिँड्ने मार्गहरूमा चाहिँ केही बस्तीहरू छन् जुन चाहिँ हटाउनुपर्छ कि भन्ने कुराहरू उठाएका छन्। मैले चाहिँ त्योसँग खासै अब त्यसरी सम्बन्धित भएर मान्छे बस्ती हटाउने पक्षको कुरा म गर्दिनँ। किन भन्दाखेरि सबभन्दा पहिले त हात्ती हिँड्ने ठाउँहरू कहाँ कहाँ छन् भनेर हामीले आइडेन्टिफाई गर्नु पर्यो। अब यहाँ हाम्रो अध्ययनले के देखाएको छ भन्नु होला भने धेरै जसो चाहिँ हात्ती जुन पूर्वबाट जस्तो अब इन्डियाबाट या भारतबाट आउने पूर्वतर्फबाट वेस्ट बङ्गाल जलपाइगुडी हुँदै जुन नेपाल आउँछन् हात्तीहरू, ती हात्तीहरू चाहिँ चितवन पर्सा कम्प्लेक्ससम्म आइपुग्छन्। र चितवन पर्सा कम्प्लेक्ससम्म आइपुग्दाखेरि त्यसलाई चाहिँ आउने ठाउँमा चाहिँ सबै ठाउँमा चाहिँ धेरैजसो ठाउँमा चाहिँ उनीहरूको हेबिटेट फ्रेगमेन्टेड छ, जङ्गल चाहिँ सानसानो टुक्रामा विभक्त छन्, उनीहरू चाहिँ हिँड्दाखेरि गाउँमा बाहिर निस्किनुपर्छ, उनीहरू चाहिँ बस्तीमा बाहिर निस्किन्छ, त्यसै गरी उनीहरूको एग्रिकल्चर फिल्डमा बाहिर निस्किन्छ, जसले गर्दाखेरि चाहिँ हजुरको एउटा चाहिँ मान्छेले देखिहाल्छ, देख्ने बित्तिकै यदि बाली क्षति गर्दै गरेको छ भने त उसले खेद्ने भए, र खेद्दाखेरि चाहिँ के हुन्छ हजुरको भन्दाखेरि उसले खेद्ने अनि हात्तीले चाहिँ खाना खोज्ने, त्यसरी चाहिँ दुइटाले एक अर्कालाई चाहिँ के अरे धपाउन खोज्दाखेरि, एउटाले धपाउन खोज्दाखेरि अर्कोले खाने बहानामा चाहिँ मान्छेलाई चाहिँ आक्रमण गर्दाखेरि चाहिँ मान्छेको मृत्यु हुन गरेको छ। र हामीले के देखाएको छौँ भन्दाखेरि नेपालमा चाहिँ हात्ती पूर्व पश्चिम हिँड्दाखेरि हजुरको चाहिँ चुरेको फुटहिल्सबाट एउटा र चुरे क्षेत्रमा चाहिँ हिँड्ने गरेको छ। यद्यपि हजुरले भन्नु भए अनुसार चाहिँ केही ठाउँहरू चाहिँ त्यसको बोटलनेकहरू छ। उदाहरणको लागि यदि पूर्वबाट आउने हात्तीहरू हजुरको बाहुनडाङ्गीमै छिर्दाखेरि, जस्तो मेची कटेर बाहुनडाङ्गी जुन आउँछ नि त्यो त पुरै बोटलनेकमा छ, त्यहाँ वन त छैन। बाहुनडाङ्गी कटेपछि बल्ल हजुरको त्यो 5 किलोमिटर 3 किलोमिटर 4 किलोमिटर कटेपछि बहुवनको वन क्षेत्रमा जान्छ। त्यही बिचमा हजुरको एउटा चाहिँ तिनीहरूको अवरोध हुन्छ, हात्ती जान त छोडेका छैनन्। तथापि अहिले त्यसपछि हजुर पश्चिमतिर लाग्नुभयो भने त्यसै गरी अर्जुनधारा क्षेत्रमा ठुलो बस्ती छ, त्यहीँ त्यस्तै समस्या छ। त्योभन्दा हजुर पश्चिम लाग्नुभयो भने मोरङमा आइपुग्दाखेरि लेटाङ कटेर यता आइसकेपछि हजुरको लोहन्द्रा खोला बेलबाडीमा पनि हजुरको समस्या छ। उतै झापामै भन्नुहुन्छ भने यो के अरे शिव सताक्षी भन्ने जुन नगरपालिका छ त्यहाँनिर दोमुखा हजुरको यो के अरे यो नदी जुन छ त्यहाँ दोमुखा भन्ने स्थानमा पनि माई खोलाको त्यो जुन क्रस गरेर यता दोमुखामा आएपछि शिव सताक्षी वनमा हजुरको केर्खा रतुवामा वृक्षारोपणमा आउने बेलामा त त्यही छ हजुरको अवरोध। त्यसै गरी त्योभन्दा पश्चिम आइसकेपछि आउँदा आउँदा यदि हजुरको यो कोसीटप्पु नजिक आइसकेपछि त्यहाँ बरा क्षेत्रमा पनि त्यसको चाहिँ समस्या छ होइन। त्यसले गर्दा यी सबै विषयवस्तुलाई चाहिँ हामीले बुझ्ने हो भने जहाँ जहाँ हजुरको यिनीहरूको बोटलनेक छ, जहाँ जहाँ यिनीहरूको हिँड्ने मार्गमा समस्या छ, त्यो हिँड्ने मार्गमा चाहिँ हामीले अवरोधहरू हटाउन कसरी सकिन्छ? दुई तिनवटा कुराहरू छन्। जस्तो अवरोधहरू हटाउने भनेको बस्ती नै विस्थापित गरेर अब जाने सम्भावना धेरै न्यून छ, सकिन्छ त्यो पनि केही केही स्थानमा गर्न सकिन्छ भने गर्नु पर्यो। तर बस्ती नै अहिलेको अवस्थामा जस्तो चुरेमा जुन बस्तीहरू छ, जुन उनीहरूको बोटलनेकमा छ, सबै बस्ती हटाउने सम्भावना छैन, तर उनीहरूलाई जागरुक गराउन सकिन्छ, हात्तीको बारेमा जानकारी गराउन सकिन्छ, मानव मृत्यु घटाउने उपायहरू गर्न सकिन्छ र उनीहरूलाई चाहिँ हामीले इन्सुरेन्सको कुराहरू गर्न सक्यौँ भने जस्तो हात्ती आउँदाखेरि समस्या के हुन्छ त सबभन्दा पहिले उसले बाली नाली क्षति छ भने बाली नाली क्षति गर्न सक्छ, भनेपछि बाली क्षति भयो भने के अरे उसले चाहिँ राहत पाउँछ भन्ने कुरा उसले थाहा पाउनु पर्यो।
हजुर।
अर्को घर क्षति भयो भने राहत पाउँछ भन्ने कुरा थाहा पाउनु पर्यो। तर मानवीय क्षति गरेपछि 10 लाख रुपियाँ पाउँछ, 10 लाखले मात्रै उसको त क्षतिपूर्ति हुँदैन, उसको मूल्य 10 लाख मात्रै त होइन। त्यसले गर्दा मानव क्षति नहुने गरी वातावरण हामीले सिर्जना गर्नलाई सबभन्दा ठुलो कुरो चाहिँ सचेतना कार्यक्रमहरू चाहिँ म्यासिभ रूपमा हामी गर्न सक्यौँ भने अनि मान्छेहरू सचेत हुन्छ, हात्ती आयो भने त्यहीसँग काम गर्छ। बरु चाहिँ एलिफेन्ट रिस्पोन्स टिमहरू जस्तो हजुरको झापामा अहिले चाहिँ युवाहरू छन्, उनीहरू चाहिँ 35 जना युवाहरू चाहिँ तत्काल हात्ती गाउँमा आउने बित्तिकै उनीहरू तयार हुन्छन्, कहाँनिर हात्ती छन् उनीहरूको वाट्सएप ग्रुप छ, तुरन्तै थाहा हुन्छ कुन एरियामा आछ, सबै परिचालित हुन्छ र त्यसलाई चाहिँ अनि मान्छेलाई हटाइदिन्छ। जस्तो मान्छेहरू जहाँ जान्छन् उनीहरूलाई खेद्नलाई हात्तीलाई भने त्यसलाई चाहिँ नजाऊ, यसलाई बाटो जान देऊ भनेपछि अहिले जुन एक ताका चाहिँ बाहुनडाङ्गी हात्तीको मानव हात्ती द्वन्द्वको लागि हटस्पट थियो, त्यहाँ चाहिँ मानव हात्ती सहअस्तित्वको नमुनाको रूपमा कायम भएको छ। बाहुनडाङ्गी क्षेत्र जहाँबाट चाहिँ अहिले ठुलो मात्रामा चाहिँ प्रत्येक वर्ष 100 देखि 150 वटा हात्तीहरू आउँछन् भनेपछि त्यो हात्ती त्यहाँ त सहअस्तित्व कायम भयो, त्यहाँका जनताहरू बुझे, अवेर भए, तर त्यो हात्ती सिफ्ट कहाँ भयो भन्दाखेरि के हात्तीहरू मोरङमा, पटनाली के अरे मोरङको बेलबारी क्षेत्र, सुनसरीको सुन्दर हरैचा, त्यसै गरी सुनसरीको बरा क्षेत्र एरिया, पटनाली क्षेत्रमा होइन। अब पटनाली क्षेत्रमा ती एरियाहरूमा जहाँ जहाँ सिफ्ट भए त्यहाँको जनताहरूलाई पनि हामीले चाहिँ समय सापेक्ष एउटा चाहिँ हामी आरआरटी टिम बनाइदिनु पर्यो। अर्को चाहिँ यसको लागि जिम्मेवार को को छन् त, जस्तो डिभिजन वन कार्यालय भयो, निकुञ्ज कार्यालय छ भने निकुञ्ज कार्यालय भयो, नेपाली सेना भयो, त्यसपछि प्रहरी हुनुहुन्छ, नेपाल प्रहरी हुनुभयो, त्यसै गरी के अरे सशस्त्र प्रहरी हुनुभयो, अनि स्थानीय प्रशासनहरू, प्रमुख जिल्लाधिकारीज्यूहरू, सबैको संयुक्त प्रयासबाट स्थानीय सरकार, प्रदेश सरकार र चाहिँ सङ्घीय सरकार तिनटैको हामीले संयुक्त पहलबाट यदि हामीले उनीहरूलाई जाने मार्ग पनि प्रशस्त गरिदिने र स्थानीय जनतालाई चाहिँ यसको बारेमा सचेतना कार्यक्रमहरू पनि गरिदिने, यदि त्यो बस्तीतर्फ आइरहेछ भने त्यसलाई बस्तीबाट हटाउन पनि लगाउने र बस्तीबाट हटाउन पनि लगाउने र बस्तीबाट यो के अरे गइसकेपछि अनि उनीहरूलाई चाहिँ यदि क्षति भएको छ भने राहतको व्यवस्था पनि गर्न सकियो भने हामीले चाहिँ जनताको मन पनि जित्न सक्ने र भोलिको दिनमा चाहिँ मानव हात्ती सहअस्तित्व कायम गर्न सक्नेछौँ। तथापि अब हाम्रो कस्तो छ भन्दाखेरि अहिले पूर्व पश्चिम राजमार्ग बन्दैछ, जुन जुन ठाउँमा हजुरको हात्ती हिँड्ने बाटोहरू छ त्यो त्यो ठाउँमा हाइवे बन्दैछ, जङ्गलभित्रै ठुला फोर लाइन हाइवे बन्दैछन्। अहिले कन्फ्लिक्ट कम छ, तर हाइवे बन्दाखेरि यदि हामीले तिनीहरूको उपयुक्त कनेक्टिभिटी, उपयुक्त वासस्थान बनाएनौँ भने फोर लाइनले ठुलो हजुरको कनेक्टिभिटी ब्रेक गर्छ। अहिले पूर्व पश्चिम राजमार्ग हजुरको पूर्वतर्फ झापादेखि अब यहाँ लाहानसम्म के अरे यता कञ्चनपुर या पूर्वै बन्दै गरेको हुनाले चाहिँ ठाउँ ठाउँमा कहाँ कहाँ उपयुक्त छ त वन क्षेत्रमा चाहिँ कहाँ कहाँ हात्ती हिँड्ने मार्गहरू हो। उदाहरणको लागि अब हजुरको यो पथरीको राजमार्ग, पथरी क्षेत्रमा भएको राजमार्ग त म्यासिभली युज गर्छ मोरङको। त्यसै गरी झापाको हजुरको चाराली क्षेत्रमा भएको त म्यासिभली युज गर्छ। त्यस्ता धेरै ठाउँ छन् जहाँबाट चाहिँ हात्तीले दोहोरो युज गर्छ वारपार गर्नको लागि वन क्षेत्रमा। त्यो ठाउँहरूमा चाहिँ हामीले अन्डरपास, ओभरपार पनि पास पनि बनाउने र जहाँ धेरै क्षति हुन्छ, जस्तो यस्ता हाम्रो अब कन्फ्लिक्ट हटस्पटहरू छ जहाँ चाहिँ हात्ती धेरै लाग्ने ठाउँहरू छन् र एउटै घर, एउटै परिवारको घर चाहिँ प्रत्येक वर्ष चाहिँ हात्तीले भत्काउने गरेको छ। हामीले के भेटेका छौँ भने एकजनाको घर 12 पटकसम्म निरन्तर 12 वर्षमा भत्काएको।
हजुर।
त्यो भनेको के बुझ्नु पर्यो भन्दाखेरि त्यो चाहिँ हात्ती हिँड्ने मार्गमा हो, त्यसलाई चाहिँ सिफ्ट गर्नु पर्यो त्यस्तो घरहरू छ भने। त्यसले गर्दा हामीले यी सबै कुरा माइन्युटली बुझेर जान सक्यो भने हात्ती र मानव बिचको जुन यो द्वन्द्व छ त्यसलाई चाहिँ हामी सहअस्तित्वमा रूपान्तरण गर्न सक्छौँ।
हस्, हजुर।
धन्यवाद।
हस्, धन्यवाद यो महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई। दर्शकवृन्द, बितेको 14 वर्षमा हात्ती आक्रमणमा परी 64 जनाले ज्यान गुमाएको पाइएको छ र तुलनात्मक रूपमा नेपालको पश्चिम क्षेत्रमा भन्दा पूर्वी क्षेत्रमा हात्तीको आक्रमण धेरै भएको तथ्याङ्कले देखाएसँगै हामीले आज बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत डाक्टर अशोक रामसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, मुस्ताङको थासाङ गाउँपालिकाको छायोकुञ्जो जोड्ने कालीगण्डकी नदीमा निर्माणाधीन पक्की पुल निर्माण सुरु भएको 8 वर्षसम्म पनि सम्पन्न हुन नसकी अल्पत्र परेको छ र यसै विषयसँग केन्द्रित रहेर आज हामीले मुस्ताङबाट पूर्वाधार विकास कार्यालयका सूचना अधिकारी घनश्याम रोका मगर हामीसँग प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। हजुर, सूचना अधिकारीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
यो मुस्ताङको छायोकुञ्जो जोड्ने कालीगण्डकी नदीको पुल निर्माण चाहिँ 8 वर्षदेखि अल्पत्र पर्यो भन्ने खालको सूचना प्राप्त भएको छ। अब यो समस्या कहाँनिर हो, यसका यस्तो हुनुका कारणहरू के के हुन्, यस विषयमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद। यस आयोजना कालीगण्डकी नदी पुल लेतेकुञ्जो छयो तत्कालीन जिल्ला विकास समितिको कार्यालय मुस्ताङ र श्री स्वच्छन्द निर्माण सेवाबीच 2073 5/19मा ठेक्का सम्झौता भएको हो। र यो चाहिँ देश सङ्घीय संरचनामा गए पश्चात चाहिँ ठेक्काको फाइल पूर्वाधार विकास कार्यालय म्याग्दीमा हस्तान्तरण भयो र 2077 5/11मा पूर्वाधार विकास कार्यालय मुस्ताङको स्थापनासँगै चाहिँ यो फाइल चाहिँ मुस्ताङमा हस्तान्तरण भयो। र यसको चाहिँ लागत अनुमान 16,38,82,644 रुपियाँ र सम्झौता रकम 11,37,42,647.24 पैसा रहेको छ। र यसको चाहिँ सम्झौता मिति 2073 5 महिना 19 गते र सुरुको सम्झौता अनुसार सम्पन्न गर्नुपर्ने मिति चाहिँ 2075 5 महिना 18 यानि कि 2 वर्ष रहेको थियो। र सुरुको 2 वर्षसम्ममा चाहिँ यसको कार्य सम्पन्न भएन। र त्यसपछि चाहिँ कालीगण्डकी नदीमा विषम 2075 सालमा आएको बाढीले सम्झौता अनुसार पुल निर्माणको लागि जोखिम हुने भएकोले पुलको सम्बन्धमा स्थानीय स्तर सडक पुल तथा सामुदायिक पहुँच सुधार परियोजना अन्तर्गत प्राविधिक सहयोग गर्दै आइरहेको एलआरबिबीको टिम लिडरको सहितको टोलीले फिल्ड भिजिट गर्दाखेरि उक्त पुलमा चाहिँ रिडिजाइन गर्नुपर्ने भएको भन्ने निर्देशन आएको हुँदा एलआरबिपी भन्ने संस्था जुन संस्थाले चाहिँ हामीलाई टेक्निकल सपोर्ट गर्छ, उक्त संस्थाबाट चाहिँ अफिसमा चाहिँ कार्यालयमा रिडिजाइन गर्नुपर्ने भन्ने पत्र आएको हुँदा पूर्वाधार विकास कार्यालय म्याग्दीले चाहिँ 2076 4 महिना 14 गते चाहिँ निर्माण व्यवसायले चाहिँ काम रोक्नको लागि पत्राचार गरियो। र यो रिडिजाइन गर्ने क्रममा र रिडिजाइन स्वीकृत र रिडिजाइन भइसकेपछि चाहिँ भिओ गर्ने क्रममा चाहिँ 2076 4 महिना 14 गते चाहिँ हामीले चाहिँ कार्यालयबाट चाहिँ निर्माण व्यवसायलाई काम रोक्न भनियो। र यो स्वीकृत रिडिजाइन स्वीकृत र भिओको क्रममा चाहिँ 2078 5/10 आएर बल्ल रिडिजाइन र भिओ स्वीकृत भयो। करिब 2 वर्षसम्म चाहिँ यो रिडिजाइन र भिओमा चाहिँ टाइम किल भयो होइन। अनि त्यसपछि चाहिँ भिओ स्वीकृत भइसकेपछि चाहिँ भिओमा चाहिँ हामीले चाहिँ रिभर प्रोटेक्सनको काम र एङ्करेजको चाहिँ रिडिजाइन भयो। भिओ स्वीकृत भइसकेपछि चाहिँ रिभर ट्रेनिङको काम सुरु भयो र एङ्करेज ब्लकको काम पनि सुरु भयो। र एङ्करेज ब्लकको काम गर्ने क्रममा चाहिँ सुरुमा कन्ट्र्याक्टर निर्माण व्यवसायीको तर्फबाट त्यो स्टिल पार्टहरू साइटमा झारियो र त्यसको ल्याब टेस्ट गर्ने क्रममा चाहिँ त्यो स्टिल पार्टहरू फेल भयो र हामीले उक्त स्टिल पार्टलाई फेरि पुनः अर्को नयाँ ल्याब टेस्टमा पास गराई ल्याउने भनेर हामीले निर्माण व्यवसायीलाई चाहिँ पत्राचार गरेकोमा चाहिँ उहाँहरूले चाहिँ त्यो फेब्रिकेसन गर्ने स्टिल फेब्रिकेसन गर्ने क्रममा चाहिँ उहाँहरूले फेरि इस्टिमेट अथवा बिओक्यूमा जति क्वान्टिटी छ त्यसले चाहिँ नपुग्ने भनेर चाहिँ उहाँहरूले क्लेम गर्नुभयो। र उहाँहरूले चाहिँ त्यसको लागि चाहिँ अब त्यो क्वान्टिटी हामीले चेक गर्दाखेरि इस्टिमेटमा नै त्यो चाहिँ ह्युमन इररको कारणले गर्दाखेरि त्यो क्वान्टिटी त्यहाँ इन्क्लुड रहेनछ। र उहाँहरूले चाहिँ भिओ क्लेम गरेर चाहिँ 2081 2 महिना 18 गते चाहिँ भिओ टूको लागि फाइल पेस गर्नुभयो, तर उहाँहरूले वर्कसप ड्रइङ पेस गर्नु भएन। र हामीले चाहिँ वर्कसप ड्रइङ पेस गर्नु भनी फेरि उहाँहरूलाई पत्राचार गऱ्यौँ र 2081 12 8 गते बल्ल उहाँहरूले भिओ टू पेस गर्नुभएको छ। र हामीले चाहिँ त्यसको चेक जाँचको लागि चाहिँ हामीलाई टेक्निकल सपोर्ट गर्ने एलआरबिपी हाम्रो पूर्वाधार विकास निर्देशनालयको माध्यमबाट हामीहरूले चाहिँ एलआरबिपीको टिमलाई चाहिँ भिओ टूको लागि र वर्कसप ड्रोइङको चेक जाँचको लागि हामीले फाइल पठाएका छौँ।
अब यो जुन हामीसँग कुराकानीमा चाहिँ त्यस क्षेत्रका स्थानीय जनता तथा यो प्रतिनिधिहरूले चाहिँ यस पुल निर्माणको व्यापक रूपमा पहल भए पनि सरकारवाला चाहिँ मौन रहनुभयो भन्ने कुराहरू पनि गर्नुभएको छ। अब यो पूर्वाधार विकास कार्यालयलाई पनि एकपटक यस विषयमा चाहिँ सोधिदिनुहोस् भन्ने खालको उहाँले आग्रह पनि गर्नुभएको हुनाले चाहिँ यो किन व्यवस्था गरिएको छैन, यसमा छोटकरीमा जानकारी गराइदिनुहोस् न।
ए यो चाहिँ कस्तो भयो भन्दाखेरि म्याडम, भिओ वानमा चाहिँ हामीले 25%सम्म भिओ गरिसकेका छौँ होइन। 15% चाहिँ प्रदेश सचिवज्यूबाट र 9.81 प्रदेश सरकार मन्त्री परिषदबाट 24.81% चाहिँ भिओ भइसकेको छ। अनि त्यो एङ्करेज ब्लकको काम हुँदै गर्दा चाहिँ त्यो भिओ वानमा चाहिँ त्यो क्वान्टिटी छुटेको रहेछ। अनि त्यो हामीले काम गराए पनि हामीले पेमेन्ट गर्न चाहिँ हामीलाई असहज हुने भएको, नियम कानुनले हामीलाई नदिने भएको कारणले चाहिँ हामीले चाहिँ पेमेन्ट गर्न सक्दैनौँ भनेर भनियो। त्यसपछि निर्माण व्यवसायीले चाहिँ काम गर्न रोकियो र अनि फेरि यो 24.81%सम्म भिओ भइसकेको छ। अनि त्योभन्दा माथि चाहिँ केन्द्रीय सरकारबाट भिओ चाहिँ गर्नुपर्ने भएकाले हामीले चाहिँ त्यो फाइल त्यो चाहिँ प्रक्रियामा हामी अगाडि बढेका छौँ। र अब त्यो भिओ टूको वर्कसप ड्रोइङ स्वीकृत भइसकेपछि हामीले भिओ टूको फाइल चाहिँ हामीले माथि मन्त्रालयमा पेस गर्छौँ र मन्त्रालयमा पेस गरिसकेपछि प्रदेश सरकार मन्त्री परिषदबाट सायद माथि केन्द्रीय मन्त्री परिषदमा चाहिँ त्यो फाइल माथि पुगेर।
हजुर, हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हुन्छ, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, मुस्ताङको थसाङ गाउँपालिकाको छायो कुन्जो जोड्ने काली गण्डकी नदीमा निर्माणाधीन पक्की पुल निर्माण सुरु भएको 8 वर्षसम्म पनि सम्पन्न हुन नसके अल्पत्र रहेको विषयमा केन्द्रित रहेर हामीले मुस्ताङबाट पूर्वाधार विकास कार्यालयका सूचना अधिकारी घनश्याम रोका मगरसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास।
कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, उदयपुरको त्रियुगा नगरपालिकामा खानेपानीको चरम अभाव भएको गुनासो प्राप्त भएसँगै आज हामीले उदयपुरबाट त्रियुगा नगरपालिकाका प्रमुख बसन्त कुमार बस्नेतसँग यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर प्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुर।
त्रियुगा नगरपालिकामा खानेपानीको चरम अभाव भयो, त्यहाँका स्थानीयले चाहिँ खानेपानी प्राप्त गर्न सकेनन् भन्ने खालको गुनासो प्राप्त भएको छ। यस विषयमा के छ अहिले त्यहाँको अवस्था, जानकारी गराइदिनुहोस् न।
त्रियुगा नगरपालिका चाहिँ अत्यन्त ठुलो भूगोल, चुरेदेखि महाभारत एरियासम्म, उता पारी उत्तरपट्टि सुनकोशी, यता चुरेको दक्षिणपट्टि पारी मधेस प्रदेशसम्म यसको भूगोल छ र विभिन्न ठाउँमा चाहिँ यो सुक्खा मौसम, सुक्खा याम लाग्ने बित्तिकै केही विशेष ठाउँहरूमा चाहिँ यसको खानेपानीको मुहान सुक्ने, पानीको सतह तल जाने, यो भएको कारणले चाहिँ अभावहरू छ। अब यो अभावलाई चाहिँ अहिले हामीले नगरपालिकाको ट्याङ्करबाट पानी खुवाइरहेका छौँ र अब यसको चाहिँ के छ भनेदेखि कि योजनाहरू चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारका योजनाहरू छन्, अधुरा योजनाहरू। त्यसमा चाहिँ नि अब हामीले नगरपालिकाले लगानी गर्न पनि त्यो अधुरा योजनामा नमिल्ने, डुप्लिकेसन भएको जस्तो देखिने भएको कारणले त्यो खानेपानी समस्याको समाधान गर्नको लागि प्रदेश सरकार र चाहिँ नि सङ्घीय सरकारबाट सञ्चालित योजनाहरू चाँडो छिटो सम्पन्न गरिदिनको लागि प्रदेश सरकार र सङ्घीय सरकारका खानेपानी मन्त्रीहरूसँग, त्यहाँका सचिवहरूसँग चाहिँ नि छलफल संवाद भइराखेको छ।
अब त्यहाँका स्थानीयहरूले चाहिँ गाउँपालिकाले चाहिँ खानेपानी व्यवस्थापनमा ध्यान नदिएको भन्ने खालको एक किसिमको आरोप पनि लगाइराख्नु भएको छ। अब के भन्नुहुन्छ त यस विषयमा?
होइन, ध्यान नदिएको होइन, बारम्बार त्यहाँ प्रदेशको मन्त्रीज्यूसँग र सचिवज्यूसँग र त्यहाँ खानेपानी प्रदेशको खानेपानी डिभिजन, सब डिभिजन कार्यालय उदयपुरसँग बारम्बार सम्पर्कमा छु म र उहाँहरूले चाहिँ अब मन्त्रीजीले पनि आदेश तुरुन्त चाहिँ नि खानेपानी खुवाऊ भनेर आदेश मेरै अगाडि दिनुहुन्छ। अब त्यहाँ पैसा हुँदैन रहेछ। अब त्यसपछि सचिव त्यहाँ खानेपानी डिभिजनका इन्जिनियरहरूले चाहिँ नि अब इस्टिमेट गरेर फेरि मन्त्रालयमा पठाउने, प्रदेश कोशी प्रदेश खानेपानी मन्त्रालयमा पठाउने, त्यहाँबाट बजेट नआइकन चाहिँ नि उनले गर्दैनन्। त्यो प्रदेशको योजना, अपुरो योजना जो नगरपालिकालाई ह्यान्डओभर गरिसकेपछि चाहिँ हामीले त्यसमा लगानी गरेर पनि हामीले त्यो खानेपानी सञ्चालन गर्न सक्थ्यौँ र चाहिँ त्यो अब ह्यान्डओभर पनि गरेको छैन। योजना पानी ट्याङ्कीमा छ, लिफ्टबाट चाहिँ नि पानी ट्याङ्कीमा गएर बसेको छ, त्यो ट्याङ्कीबाट चाहिँ नि वितरण गर्न सकिएको छैन। हेर्नुहोस्, अब त्यो समस्या छ। तर पनि हामीले त्यहाँको खानेपानीको चरम अभावलाई सम्झेर त्यो भएका ठाउँहरूमा नगरपालिकाको 15,000 लिटरको ट्याङ्करबाट पानी लगेर घर घरमा पुर्याउने काम गरेका छौँ।
अब यो तपाईँको कार्यकालमा चाहिँ त्यहाँका जनताले चाहिँ खानेपानी प्राप्त गर्न चाहिँ सक्छन्?
होइन, मेरो कार्यकालमा चाहिँ नि सक्छन् भन्ने कुरो म त अहिले ट्याङ्करबाट पनि लगेर खुवाइराखेको छु। तर यो तीन तहको सरकार छ नि अहिले यो मुलुकमा, तीन तहको सरकार छ, सबैको आफ्नो आफ्नो जिम्मेवारी वहन गरिदिने हो भनेदेखि जनताप्रति उत्तरदायित्व सम्झेर जिम्मेवारी वहन गरिदिने हो भनेदेखि यो समस्या समाधान हुँदैन, समस्या समाधान हुन्छ, यसको समाधान गर्न सकिन्छ। तर के छ भने अब सङ्घ र प्रदेशको सरकार बेला फेरिराख्ने, सचिव फेरिराख्ने, हाकिम फेरिराख्ने, अब यो कारणले गर्दाखेरि वास्तवमा अहिले यो संहिताबाट जनताले तुरुन्त चाहिँ नि एउटा राहत महसुस गर्नुपर्ने हो। त्यो चाहिँ यिनै कारणले गर्दा नभएको जस्तो लाग्छ। तर पनि अब हामी स्थानीय सरकारका प्रमुखहरू जो जहाँ छौँ सबैले चाहिँ प्रयत्न गरिरहेका छौँ। सबैले चाहिँ नि समन्वय सहकार्यको हात फैलाइरहेका छौँ, दबाब पनि दिइरहेका छौँ र हामीले सकेको आफ्नो ढङ्गले जे गर्न सक्छौँ जनतालाई अब पानी खुवाउनु, पानी सुकेपछि के गर्ने त, अब सङ्घ र प्रदेशको त सबै व्यवस्था त हुँदैन भनेपछि हामीले ट्याङ्करबाट लगेर पनि पानी खुवाउने काम गरेका छौँ जनतालाई चाहिँ नि सफा सुग्घरको लागि चाहिँ नि अब त्यसपछि खानेपानीको लागि त्यो व्यवस्थापन गरिरहेका छौँ र हामीले यसमा प्रदेश सरकार र सङ्घ सरकारलाई विशेष ध्यान आकर्षण गराइरहेकै छौँ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई।
हस् हस् हस्।
दर्शकवृन्द, उदयपुरको त्रियुगा नगरपालिकामा खानेपानीको चरम अभाव रहेसँगै हामीले उदयपुरबाट त्रियुगा नगरपालिकाका प्रमुख बसन्त कुमार बस्नेतसँग कुराकानी गरेका थियौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनुपूर्व तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।